हेलो सम्पूर्णमा नमस्कार, मिस्टर नाति एन्ड मन्जिता भ्लग। आज चाहिँ सञ्जय मामालाई सघाउनु जाँदैछौँ। रोजन काका र अधिराज मामा म तल लाउरे दिएकोमा च्यादार छ, लगेर जानेछौँ। र मन्जिता र नानी चाहिँ गोठमा बस्छ। तपाईँहरूले हाम्रो भिडियो माया गरेर हेरिदिनु होला के कस्तो हुन्छ। हस् त धन्यवाद, नमस्कार। नानी थिएन मेरो पेन कहाँ छ, पेन ल्याएर जानु पर्यो अब। के भरे खोज्देऊ न हौ बुढी,
मैले लगाएको मलाई थाहा हुन्छ, खोज्छु नि।
यो बुढाको त हौ के भरे पानी धर अनि छाता के के लानु, रेनकोट लगेर जानु होला है।
त्यो उयोमा लगाइदियो, हाफ गरौँ जाऊ न, कति हुन्छ।
भरे जिउ गाली खाएर नि जानु पनि नसक्दा।
कहाँ राखेको छु पेन? त्यो पनि
मेरो पेन पनि जानु पर्यो, पेन खोज्नु जानु पर्यो के हो। अब म चाहिँ जाँदैछु। मन्जिता बस है लु, ल म तल पुगेपछि फोन गर्छु। च्यादर चाहिँ तल अब जटिल मामाको घरमा रहेछ, जाँदैछौँ। रोजन काका आउँदैछ होला बाटोतिर। यो चाहिँ नाम्लो, नाम्लोदेखि लगेर जाने। अहिले चाहिँ म आइपुग्न आँटेँ। अहिले चाहिँ म अनिल दाईको घरमुनि छु। त्यो घर चाहिँ जटिल मामाको घरमा रहेछ। रोजन काकाहरू आइसक्यो होला, म चाहिँ भर्खरै आइसकेँ। आइसकेको हो कतिखेर हौ? अधिराज मामा आएको छैन?
हजुर हजुर।
अँ, यो चेदारहरू हो, 10 फुटे हो कि हो? लास्टै लामो त।
10 फुट नै हो।
यो आफ्नो बाइक होइन? एकचोटि तर एकछिन गुड टुक्रा चाबी ल्याएन हौ।
चाबी त ल्याइन।
त्यो रोजन काकाको बाइक है, टक्कसँगले यामा बाइक रहेछ।
अधिराजले दुई पात पनि मगाएर बोक्छ होला हौ।
दुई पात ल,
दुई पात त छ अब।
परा दुई पात, परा दुई पात
दुई पात त नि।
ल। कुन लेभलमा हौ योमा?
योमा आहा के भयो यहाँ बिचमा त अलिक यता यता आऊ त।
फट्ला यो मान्छे पहिला हो ल।
यहाँ पनि छ, यहाँ पनि यहाँ बाँध न बाँध। उमेशेको सजिलो भयो जस्तो छ त, सानो भइदियो नि त।
कसरी सानो?
मेरो बाइकको सामान बाँध्ने चाहिँ तन्किजान्छ होला है।
अब यसलाई कहाँ लाउनु? यस्तोतिर हो,
माथिल्लो फनको बेरी लगेकोमै घुसार्देऊ न।
यहीँ यहीँ
हो लक लागिगयो नि।
लक भइहाल्यो नि।
अधिराज आइपुगेन, हाम्रो त भारी भयो।
आइपुग्नु मामाजी, तपाईँ चाहिँ कति ढिलो लास्ट यार।
लु जाउँ है।
जाउँ अरे, भारी लागेको छैन जाउँ भन्छ अहिले आइपुगेर।
म
अचम्म छ यार मान्छे।
लु भारी लाउँ न लु,
भारी लागेको चाहिँ म बोकेर हिँड्नु पऱ्यो।
जम्मा भारी लाउँ न लु। अहिले चाहिँ हाम्रो मिस्टर अलान अधिराज मामाजी आइपुग्नु भयो।
अलन अधिराज पनि भिडियो गर्दै रहेछ।
अनलाइनमा
निन्द्रामा हो कि मामाजी त कस्तो यार लास्ट टाइम त।
यसो भर्खर उठे जस्तो छ त। कता गयो?
अब हामी चाहिँ लाग्यौँ तिन भाइ, यो चाहिँ मेरो भाइ है मिस्टर नातिको भारी। ए हुन्छ मामाजी। अब हामी चाहिँ लाग्यौँ मैङको हावापानी खानु। के हो बाइक चाहिँ चिप्लेको हो? तपाईँ पनि जानु हुँदैन अब? हामी चाहिँ अजय मामाजी पनि जानुहुँदैछ नागीसम्म। ए चेदारले काट्छ भनेर अलिक धरप छ है। अहिले चाहिँ हामी माथि सेरान घर लाउरे देवाको घर छेउमा बिसेर आएको थियौँ, जाँदैछौँ।
मैले कापी पेप्सी मात्रै
हो
काका दर्शन
दर्शन सेवा
अन्जय मामाजीले बोलाउनु भएको
निक्लिनु भएको तपाईँ पनि हेऱ्यो भयो। म निक्लिन त अब दाजु सेवा यहाँ त काक्स
पसिना चाहिँ निकाल्छ।
पसिना चाहिँ झिक्छ होइन भन्छ।
लास्ट टाइम। कहाँ आइपुग्यो?
हामी भोचुर बजार
डडेली हो? मौरी हेलो। अहिले चाहिँ हामी डडेली भन्ने ठाउँमा आइसक्यौँ र मामाहरूसँग।
होइन होला।
यो चाहिँ प्रकाश देवाको गोठ हो, यहाँ चाहिँ गाई गोठ, एकदमै रमाइलो छ। मामाजी आरामै हुनुहुन्छ?
आरामै।
गल्नु भएन? त्यो मौरी हो भुइँ भुइँ गर्ने।
यसो
डडेली भन्ने ठाउँमा आइपुगेँ। ल ठिक छ,
ओ देवा देवा
धेरै बिसाउनु हुँदैन, हात पाछ भएर फेरि।
उहाँ चाहिँ पछाडि आउने फिल्म हेर्दै लड्छ है।
रमाइलो टेलिभिजन होइन।
रमाइलो टेलिभिजन फेरि।
बुवारा पनि आइपुगेको हो।
उहाँ आइपुग्यो।
कता हिँडेको बुवा चाहिँ? अँ नागिसामा हो।
म ल्याउनु अरे हौ।
कहाँ डडेली? ए तरुलबारी।
यहाँ हुनु त।
बुवा चाहिँ आइनाको
फिल्म हेर्दै पछाडि आउँदैछ।
बुवाजी मिस्टर अधिराज
उकालोमा यो
तल आउँदै हुनुहुन्छ। बुवा बुनी चाहिँ मोबाइल चलाउँदै बुनी चाहिँ तरुलबारीसम्म जाँदैछन्। गलेर बुवा गलेनौ गलेनौ? के फिल्म हेरेको? के झोलातिर डोकोतिर बोकेको?
खोइ के होला मान्छेले?
पेप्सीहरू हो? कहाँसम्म तिमी चाहिँ जाने?
म चौरबारीसम्म होला।
अँ तरुलबारीसम्म?
यी माथिसम्म जाने कि काठीपुरामा आउँछु।
अनि हिँड्नु नि माथिसम्म नि।
हुन्छ।
अब चाहिँ डढीदेखि लाग्यो है जङ्गल घाटीतिर, हात्ती मारे मुनतिर। साथीहरू चाहिँ माथि बिसेर आएको छ। आज चाहिँ एकदमै राम्रो मौसमहरू छ। आज चाहिँ पानी परेको छैन, हल्का बादल चाहिँ लागिरहेछ। त्यही भएर एकदम आज चाहिँ हिँड्नको लागि मजा भइरहेछ। लगभग आज चाहिँ हामी नागी पुग्छौँ होला। अब यहाँदेखि 2 घन्टासम्म चाहिँ पुग्छौँ होला नागी। साथीहरू तलतिर पछाडि आउँदै हुनुहुन्छ। एकदम अहिले चाहिँ गर्मी लागिरहेछ।
लिच्ची नै लिच्ची।
लिची हो अहिले चाहिँ हामी हात्तीमारी भन्ने ठाउँमा आइपुगिसक्यो डाँडा। एकदम अहिले चाहिँ चरीबाङहरू फुलिरहेको छ मजाले नकमक्क। यो चाहिँ चरीबाङ हो।
के हो त्यहाँ जुत्ता गनाए जस्तै बनायो त।
अहिले अब चाहिँ तरुलबारी आइपुगिसक्यो साथीहरू। तरुलबारीदेखि लगभग हामीलाई लाग्छन् होला 20 मिनट माथि डाँडा पुग्नु लागि। अहिले चाहिँ हामी तरुलबारी आइपुग्यो। ल मामाजी गलियो गलियो?
हजुर, म त गलेको छुइनँ नि,
ओ my God,
म त गलेको छुइनँ। के बोक्नु पो सक्दैछिनँ।
ओहो। यहाँ चाहिँ मनसिङ काका बस्नुहुन्छ यो गुटमा चाहिँ, अर्पणको बाबा। यता नि छ गुटहरू। यता यो चाहिँ अभिलाष भाइको चौकी गुट हो। अब हामी चाहिँ माथि त्यो देखेको ठाउँसम्म जाने हो। ए बिसाउने साथी हो नबिसाउने हो?
के हो खुट्टा गलो
ठिक हो। सब चुट्यो ल कान,
चेप्टियो
होइन कान चुट्यो। अब हामी चाहिँ बिसाउनु पऱ्यो हल्का है।
बिसाउनुपर्छ।
ल
कलन ढाँटको हलन
बिसाइयो हामीले चाहिँ तरुलबारी ठाउँमा भन्ने ठाउँमा है।
कानको गएको नि यार,
कसको झोला त्यो चाहिँ? रमाइलो टेलिभिजन हेर्नुहुन्छ कि तपाईँहरू?
छाउनु पर्ने हो छेदा। गोत्ता नि कतिले रहेछ साथीहरूले बनाएछ त यार, मामाजीहरूले त।
केही बनाएको छैन त साथीहरूले त।
कता राम्रो बनाएछ हौ साथीहरूले, हाम्रो सञ्जय मामाजीहरूले। राम्रो छ है। ए मामाजी, पाक्ने मामाजी।
ओके
ल तिनीहरू पनि बिसाइयो।
खाली छ नि अघि त्यो त खाएको थिएन यो।
हाम्रो अन्जय मामा र गुटमा थिएन मामाजी, जेक्स बुद्धर थिएन है।
कता गयो कुन थाहा
कता जानु भएछ नि? सोध्नु भएन तल मान्छे तपाईँको के बत्ती छैन?
थिएन त त्यहाँ।
थिएन पनि। नेक्स्ट टाइम गरियो मामाजी।
ए उ गरौँ न, पालै पालो खोलौँ न।
यहाँ आउनु मामाजी, सघाउनु। यता पर सघाएको छ मामाजी यहाँ आउनु, यहाँ थिच्नु नि
एकजना यता आउन, एकजना त्यता,
हजुर।
समात्नुपर्छ त।
तलबाट के।
यसरी
ल सकियो अब एउटा उता माथि कति बजी मामा पुगिन्छ घर? बेलैमा पुग्नुपर्ने। त्यो छोडिदिनु भयो तपाईँले। भेट्दैन। आउनु भेला भेला। यस्तो है दाजुलाई लाइन यसलाई यस्तो हो है।
काटी यहीँ हुन्छ।
लु रचना काकाजी बस्नु है, ल हामी लाग्यौँ।
लु बिस्तारै निक्लिनु है त।
ल
ल ओके सर।
हामी पनि अब लाग्यौँ।
अब हामी चाहिँ लाग्यौँ गोठ।
हामी चाहिँ अब
चेदार यहाँ लिएर मेङडाराको थोरै मुनतिर गोठ छ। अब घर जाँदैछौँ होइन मामाजी?
हो
हाम्रो मामाजी हो नि,
मामाजी पनि दुईवटा परेर राखिरह्यो।
को मामाजी, को मामाजी होइन? अहिले हामी चाहिँ फर्किँदैछौँ है साथीहरू। अब टिनहरू लिएर टिन लिएर आइयो। के हो मामाजी, जम्पिङ होइन? जम्पिङ हान्नु न जम्पिङ को हान्नु जम्पिङ?
हजुर जम्पिङ हान्ने ठाउँ नै।
हान बुवाले जम्पिङ हान्नु न जम्पिङ लु आइदिउँ न। अहिले चाहिँ हामी गोठ फर्किन्छौँ। अधिराज मामा र म चाहिँ, बुवा बुनु र अन्जाई मामा चाहिँ तरबारीतिर जयकुमार बाजे गोठतिरै बस्नुभयो। अब लगभग हामी गोठ पुग्नको लागि चाहिँ लाग्छ होला 2 घन्टा जति। रात पनि परिसक्यो। ओ मामाजी, डोको कति बेला भएको?
हजुर
डोको कति बेला भएको?
हजुर,
डोको कति बेला भएको?
यो डोको
कसो बारेले भएको?
यो जेक्स बोदरकोबाट
कति बेला भएको?
500मा।
आमा लास्ट टाइम महँगो हो नि त यार, महँगो हो नि त
हजुर होइन, अब के गर्नु, आफूलाई सिट गर्नु आउँदैन, अब किनेर चलाउनु पऱ्यो नि होइन।
है। ल दामी डोको रहेछ हौ।
ल जाउँ है।
अहिले हामी चाहिँ गोठ आइसकेका छौँ। मन्जिता चाहिँ पुरा नानी बोकेर बसिरहेको रहेछ। ओ मन्जिता, के गर्दा हौ?
हजुर भन्नुहोस् कुरो भन्नु नि।
के गर्दा हौ? अहिले हामी चाहिँ गोठ आइसकेँ। अधिराज र मामा चाहिँ मेरो गोठ हो। मन्जिता चाहिँ नानी खेलाउँदै बस्दै रहेछ। ओ कान्छा मामा कता जानु साइला मामा चाहिँ? बाख्राहरू खोल्नु भयो नि मामाजी? ल ठिक छ। नानी के गर्छ है?
नाच्दैछ।
कति नानी रहेछ हौ?
रुँदैछ नि हँ कि
के छ पुन्टुना? ए पुन्टु त बुबु खाएर आराम बसिरहेछ नि त। ल थुनेको हो
थुनेकै दाजु।
यहाँ दिदी।
दाजु चाहिँ दिदीहरू।
हेलो नमस्कार, तपाईँलाई फेरि स्वागत छ मिस्टर नाति एन्ड मन्जिता ब्लगमा। तपाईँलाई के कस्तो भयो भिडियो माया गरेर हेरिदिनु होला। त्यससाथ तपाईँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु तपाईँको साथमा। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हवस्, धन्यवाद, नमस्कार।